अलिक अलिक मजाले, अलिक मजाले रुनु नि फेरि, यत्तिको रुवाइले हुँदैन। ए अलिक मजाले, अलिक मजाले। त्यो रुयो कि अरे खोइ यसको यो बट्टाको सामान खोइ, यहाँको भित्रको मम्मीको। यो त सामान्य भइगयो नि, अलिक मजाले फिल्डमा रुने हो के। आ पो रुने त खोइ। छैन नि यो, खोइ रुएको, खोइ खोइ खोइ। ठिक छ, थालनी राम्रो छ। अब थालनी चाहिँ राम्रै छ। हो हो आ यो ठिक छ है, यो ठिक छ। उठेर फेरि। आम्मामा गुड, यो हो नि त रुवाई भनेको। गुड। यत्तिको नरुई कसरी त, हामी त धेरै पो रुएको छौँ त जिन्दगानी मानीमा। केटाकेटी हुनु साह्रै जाति छ, साह्रै निको छ। अब अहिले यति सिरियस रुएको मान्छे अब त खेल्नु थाल्यो। साह्रै नि यो जाति साह्रै यो अति नै राम्रो मध्येको संसार दुनियाँमा राम्रो मध्येको चाहिँ एउटा राम्रो चाहिँ केटाकेटी हुनु राम्रो है। ए यो केटाकेटी भनेको हाम्रो हेर्ने कथाको गजेन्द्र सरले भने जस्तो बर्खाको त्यो झरी बादल जस्तै के, कतिखेर रुन्छ, कतिखेर हाँस्छ, कतिखेर खुसी हुन्छ, त्यस्तै हो। आनु आनु मेरो छोरी बर्खाको बादल जस्तै। ए फुर्काएपछि त नि फेरि छोरी त चौकी कलटीमै रुन्छ नि त। आनु आनु कसले मेरो फुल जस्ती छोरीलाई। मुख छोप्नु चाहिँ कसले सिकायो? ल अब चाहिँ दामी भयो। गुट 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 गुट। ए भोक्साडे फेरि म त भोक्साडलाई बोलाउँछु अनि भोक्साडे भनेपछि च्वाट्टै हो छोरी राई।